आगामी 21 फागुनमा प्रतिनिधि सभा सदस्यको निर्वाचन मिति आउन अब 21 दिन मात्रै बाँकी छ। त्यसको एक सातादेखि 10 दिनपछि प्रतिनिधि सभाको प्रत्यक्ष र समानुपातिक निर्वाचनको अन्तिम परिणाम अनि त्यसपछि बस्ने प्रतिनिधि सभा बैठकका लागि अब धेरैमा 45 दिन समय बाँकी छ। प्रतिनिधि सभा निर्वाचनबाट चुनिएर आउने ती नयाँ 275 सदस्यहरू बस्ने भवन भने अहिले निर्माणाधीन अवस्थामा छ। नयाँ बानेश्वर स्थित अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रलाई भाडामा लिएर संविधान सभादेखि प्रतिनिधि सभासम्मका बैठकहरू सञ्चालन गरे पनि गएको भदौ 23-24 को जेएनजी आन्दोलनका क्रममा सो भवन र बैठक कक्षहरू ध्वस्त भएका छन्। जेएनजी आन्दोलन चर्काउने मुख्य स्थल बनेको संसद भवन नै 24 गते आन्दोलनकारीको पहिलो निशानामा पर्यो। संसद बैठकहरू सञ्चालन भइरहेको भवन नै खरानीमा परिणत भएपछि सरकारले अबका नयाँ निर्वाचित सांसदहरूका लागि निर्माणाधीन संसद भवनमा नै प्रतिनिधि सभा बैठक सञ्चालन गर्ने तयारी गरेको छ, जसको प्रगति भने अहिलेसम्म 88% मात्रै रहेको छ। सरकारी तथ्याङ्क अनुसार हालसम्म भवन निर्माणको काम करिब 88% मात्र भएको छ। 2076 असोज 16 गते 5 अर्ब 2 करोड रुपैयाँ लागतमा 3 वर्षभित्र निर्माण सम्पन्न गर्ने लक्ष्यसहित ठेकेदार कम्पनीसँग सम्झौता गरिएको थियो, तर निर्धारित समयसीमा सकिँदा पनि काम पूरा नभएपछि पटक पटक म्याद थपिँदै आएको छ। निर्माणको जिम्मा सहरी विकास मन्त्रालय मातहतको विशेष भवन आयोजनालाई दिएको छ। राष्ट्रपति, प्रधानमन्त्री, सभामुख, राष्ट्रसभा अध्यक्ष, संसदीय समितिका सभापति तथा विभागीय मन्त्रीहरूले निर्माण स्थलको अनुगमन गरी छिटो काम सम्पन्न गर्न निर्देशन दिँदै आएका छन्। यद्यपि निर्माण कार्य कहिले सम्पन्न हुन्छ भन्ने स्पष्ट समयसीमा अझै सार्वजनिक गरिएको छैन। सहरी विकास मन्त्रालयका अनुसार सिंहदरबारको पुतली बगैँचामा निर्माण भइरहेको नयाँ संसद भवन अत्याधुनिक सुविधा सम्पन्न हुनेछ। भवन परिसरमा राजनीतिक दलहरूका संसदीय दलका कार्यालय, संसद सचिवालय, राष्ट्रिय सभा र प्रतिनिधि सभाका लागि आवश्यक संरचना निर्माण गरिएका छन्। भवनमा भिभिआइपीका लागि छुट्टै प्रवेशद्वार र कर्मचारी तथा सर्वसाधारणका लागि अलग प्रवेशद्वारको व्यवस्था गरिएको छ। भवनभित्र एकापट्टि संसद सचिवालय र अर्कोपट्टि प्रतिनिधि सभाको बैठक कक्ष रहनेछ। सचिवालय र प्रतिनिधि सभाको पछाडि संसदीय दलका कार्यालय तथा राष्ट्रिय सभाको कक्ष रहनेछन्। नयाँ भवनमा 700 सिट क्षमताको प्रतिनिधि सभा बैठक कक्ष रहनेछ, जसमा 400 सिट मुख्य सभा हलमा र 300 सिट बाल्कोनीमा रहनेछन्। राष्ट्रिय सभाका लागि 290 सिट क्षमताको व्यवस्था गरिएको छ भने 350 सिट अट्ने संयुक्त लबी निर्माण गरिएको छ। साथै साना ठूला गरी 10 राजनीतिक दलका लागि संसदीय दलको कार्यालय तथा बैठक कक्ष तयार पारिएको छ। प्रधानमन्त्री, सभामुख, राष्ट्रसभा अध्यक्ष र दलका प्रमुख सचेतकका लागि अति विशिष्ट कक्ष समेत निर्माण गरिएको छ। सरकारले 2064 सालदेखि नयाँ बानेश्वर स्थित अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र भाडामा लिएर संसद बैठक सञ्चालन गर्दै आएको थियो। भवनमा आगजनी भएपछि अब आगामी संसद बैठक कहाँ र कसरी सञ्चालन हुने भन्ने विषय थप चासोको केन्द्रमा परेको छ। सरकारले भने निर्माणाधीन भवनलाई नै विकल्पका रूपमा हेरिरहेको छ। संघीय संसद सचिवालयले 21 फागुनको प्रतिनिधि सभा चुनावपछि आउने नयाँ संसदको लागि नयाँ संसद भवन नै प्रयोग हुने जनाएको छ। संघीय संसद सचिवालयका प्रवक्ता सहसचिव एकराम गिरीले प्रतिनिधि सभाको निर्वाचन पश्चात तत्काल बैठक सञ्चालनका लागि सरकारसँग निरन्तर संवादमा रहेको र सिंहदरबारमै रहेको नयाँ संसद भवन नै प्रयोग हुने जानकारी दिएका हुन्। अहिले नयाँ संसद भवन बाहेक अन्य विकल्पमा कुनै छलफल नभएको उनले बताए। नयाँ संसद भवनमा सभा सञ्चालनका लागि आवश्यक पर्ने भौतिक पूर्वाधारहरू न्यूनतम रूपमा भए पनि प्राप्त हुने संसद सचिवालयको विश्वास रहेको उनको भनाइ छ। प्रवक्ता गिरीले अधिवेशन आह्वान हुनुभन्दा 15-20 दिन अगावै सभा कक्ष सहितका आवश्यक पूर्वाधारहरू सचिवालयलाई उपलब्ध हुने उल्लेख गरे। उनले नयाँ संसद भवनमा निर्माण भइरहेको प्रतिनिधि सभातर्फ 12वटा मध्ये बैठक कक्ष सहित 6वटा कक्ष उपलब्ध भएको अवस्थामा बैठक सञ्चालन हुने देखिएको बताए। तत्कालका लागि न्यूनतम रूपमा बैठक सञ्चालन गर्ने र निर्माण भइसकेपछि क्रमशः अन्य कामहरू नयाँ भवनबाट सुरु गर्ने गरी तयारी भएको उनको भनाइ छ। यसअघि संसद सचिवालयले नयाँ सांसदका लागि आवश्यक व्यवस्था गर्न सरकारलाई पत्राचार समेत गरेको थियो।